म धेरै ठाउँमा जाँदा धेरै कम्प्लेनहरू, विशेष गरी पर्यटकहरूबाट आएका गुनासाहरू सुन्ने गर्छु। अहिले विशेष यो मन्त्री बनिसकेपछि कहीँ पर्यटकहरूले राम्रो गरी सम्मान पाएनन्, आतिथ्यता प्राप्त गरेनन्, विभिन्न कठिनाइ भोग्नुपर्छ भन्ने सुन्छु म। अस्ति भर्खरै पनि विराटनगर जाँदा अध्यागमनमा भने जस्तो चाहिँ व्यवहार भएन, गाडीहरू आउँछ, गाडीको चेक जाँचका सन्दर्भमा ठाउँ ठाउँमा उनीहरूले चाहिँ सद्व्यवहार होइन कि दुर्व्यवहार, धरपकड बेहोर्नुपर्छ भन्ने खालको सुन्छु। तर म खुसीका साथ पर्यटक प्रहरीलाई धन्यवाद के दिन चाहन्छु भने पर्यटक प्रहरी भएको ठाउँमा राम्रो सम्मानित व्यवहार छ, आतिथेय व्यवहार छ भनेको सुन्छु। त्यसैले 246 जना मात्रै हुनुहुन्छ, तर यो 246 जनाको यो समूहले जति सानो सङ्ख्यामा होस्, सिम्बोलिक रूपमा थोरै सङ्ख्यामा हुनुहुन्छ, तर पनि राम्रो व्यवहारको भएको मैले सुन्छु। यो म नेपाल प्रहरी सङ्गठनका प्रमुखज्यूलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रो सिँगै प्रहरी संस्थालाई मुस्कान सहितको सेवा दिने भनेर हामीले सङ्कल्प पनि गरेका छौँ। त्यो सङ्कल्प अनुसारको हामीले बनाउनेतिर कहीँ कमी कमजोरी छ भने हामीले समीक्षा गर्दै त्यो ट्राफिक प्रहरी होस् अथवा अध्यागमनमा बसिरहेको व्यक्ति होस्, कहीँ कतै पनि राम्रो व्यवहार मात्रै हामीले देखाउन सक्यौँ भने हाम्रो आफ्नो नेपालीको मौलिकता, नेपालीको विशिष्टता, अतिथि देवो भवको जुन हाम्रो संस्कार छ, संस्कृति छ, त्यो संस्कृति अनुसार अतिथिहरूलाई, पर्यटकहरूलाई हामीले नेपालभित्र आकर्षित गर्न सक्छौँ। एकपटक पनि नआएको पर्यटकलाई पनि नेपाल आउनका लागि मिठो सुन्दर सन्देश दिन सक्छौँ। एकपटक आएकोलाई पटक पटक दोहोऱ्याएर आउनका लागि हामीले वातावरण दिन सक्छौँ। त्यो दिशामा हामीले सोच्नुपर्छ भन्ने लाग्छ मलाई। अघि नै यहाँ धेरै पटक भन्नुभयो, नेपाल सुन्दर मात्रै छैन, सुरक्षित पनि छ भन्ने त्यो आभास अनुभूति दिन हामी सबैले तत्परता देखाउनुपर्छ भन्न ठान्छु म। यो मन्त्रालयमा आएपछि मैले भन्ने गरेको छु, यो मन्त्रालयका हामीहरू कम्तीमा, हामीहरू होस्ट जस्तो कोही पनि पर्यटकका लागि हामीहरू होस्ट जत्तिकै हो, हामीले सबभन्दा राम्रो व्यवहार हामीले देखाउन सक्नुपर्छ। हाम्रो मन्त्रालयको सचिव अरू मन्त्रालयको सचिवभन्दा पोलाइट र शिष्ट हुनुपर्छ, विनम्र हुनुपर्छ। अर्को कोही मन्त्रीभन्दा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्री शिष्ट हुनुपर्छ, विनम्र हुनुपर्छ, म भन्ने गर्छु। त्यस्तै हाम्रा जति पनि निकायहरू छन्, जति पनि संस्थाहरू छन्, त्यसमा कार्यरतहरूले जति धेरै हामीले आफूलाई शिष्ट बनाउन सक्यौँ, जति धेरै विनम्र बनाउन सक्यौँ, जति धेरै अतिथि देवो भव केवल वचनमा होइन व्यवहारमा देखाउन सक्यौँ, हाम्रा क्रियाकलापमा देखाउन सक्यौँ, त्यति नै पर्यटकहरू भित्रिन्छन्। विशेष गरी मैले सरोकार राखेको यो भन्नु हुन्छ कि हुँदैन थाहा छैन, भारततिरबाट आउने पर्यटकहरू प्लेन नचढिकन पनि आउन सक्छन्। प्लेन नचढेरै आउने, गाडीमा आउने पर्यटकहरू पनि पर्यटक हुन् र भारतबाट आएका पनि हामीसँग धेरै कुरा उहाँहरूको मिल्छ। कतिपय चाहिँ देश देशको सम्बन्धको कुरा गर्ने हो भने भारतसँग केही डिफ्रेन्सेस पनि होला, हाम्रा गुनासाहरू पनि होलान्, न थिचोमिचो नगर्नुहोस् पनि भनेका हौँला। हामीले नजिक हुनुहुन्छ, नजिक भएपछि हाम्रा बिचमा राम्रा पनि छन् सम्बन्ध, नराम्रा पनि छन्। तर म विशेष तराईका ठाउँहरूमा जाँदा भारतीय पर्यटकहरूले अलि धेरै चाहिँ दुर्व्यवहार खेप्नु परेको हो कि, हे दृष्टिले चाहिँ हेरिन्छ कि भन्ने खालको मैले सुन्ने गरेको छु। मैले यो प्रहरीलाई मात्र भनिनँ, मैले कर्मचारीलाई मात्रै अथवा सरोकारवालालाई मात्रै भनिनँ कि आम नागरिकले पनि कोही पनि आउने विदेशी, त्यो विदेशी जुन रङको आओस्, जुन नागरिकता बोकेर आओस्, जहाँको पासपोर्ट बोकेर आओस्, त्यो हाम्रो देशभित्र आउँदैछ भने त्यसले हाम्रा लागि समृद्धिको सूचना लिएर आउँदैछ, त्यसले समृद्धिका आधारहरू लिएर आउँदैछ कि ऊ नेपालभित्र आउँछ, उसले प्लेन चढ्छ, गाडी चढ्छ, होटेलमा बस्छ, खाना खान्छ, खर्च गर्छ। त्यो उसले गरेको खर्च पर्यटकका रूपमा ऊ आउँदै गर्दा उसले गरेको लगानी त्यो हाम्रो देशका लागि हुन्छ। त्यसले हाम्रो देशको जिडिपीमा पनि योगदान गर्छ, त्यसले हाम्रा युवाहरूले प्राप्त गर्ने रोजगारीमा पनि योगदान गर्छ। त्यसैले आउँदै गरेको पाहुना, त्यो पाहुना हाम्रा लागि चाहिँ साँच्चै नै समृद्धिको एउटा बाघ बनेर, समृद्धिको सूचक बनेर आउँदैछ भन्ने व्यवहार हामीले देखाउनु पर्ने त्यो परिस्थिति।
छ, त्यसका लागि हामी तयार हुनुपर्छ र त्यसका लागि पर्यटक प्रहरीले एउटा वातावरण बनाएको छ। वातावरण बनाउने कुरामा म शुभकामना पनि दिन चाहन्छु। यो आज 46औं वर्षमा प्रवेश भइसक्नु भएको छ। यो बिचमा धेरै कुरा यहाँहरूले सिक्नुभएको होला, व्यवहारबाट पनि सिक्नुभएको होला, अभ्यासबाट पनि सिक्नुभएको होला। म हाम्रो मन्त्रालयको सचिव र महानिरीक्षकज्यू दुवैजनालाई आग्रह गर्न चाहन्छु कि पर्यटक प्रहरीले अनुभूति गरेका विषयहरू हाम्रा लागि एक प्रकारले खोजका विषयहरू पनि हुन्, हाम्रा लागि एउटा चाहिँ अध्ययनका विषयहरू पनि हुन्। उहाँहरूले दिने रिपोर्ट त्यो नेपाल प्रहरी सङ्गठनलाई दिनुहोस् त्यो रिपोर्ट, अथवा हाम्रो मन्त्रालयलाई दिनुहोस्, विभागलाई दिनुहोस्, त्यो रिपोर्टबाट हामी के जान्दछौँ भनेदेखि पर्यटकहरू आउँछन्, पर्यटकहरू के कारणले चाहिँ यहाँबाट खुसी भएर फर्किन्छन्, सकारात्मक प्रभाव लिएर फर्किन्छन्, के कारणले नकारात्मक प्रभाव लिएर फर्किन्छन्, त्यो फिल्डमा देखिने कुरा, व्यवहारमा देखिने कुरा, हाम्रा क्रियाकलापमा देखिने कुरा के हो भन्ने सन्दर्भमा सबैभन्दा ठुलो भुक्तभोगी पर्यटक प्रहरी हुनसक्छ। पर्यटक प्रहरीलाई हामीले त्यस कारणले पनि नीति निर्माणका सन्दर्भमा पनि पर्यटक प्रहरीका अनुभूतिहरू हामी जोड्न सक्छौँ, कानुन निर्माणका सन्दर्भमा पनि जोड्न सक्छौँ। त्यो दिशामा हामी दुईटै संस्था, हाम्रो मन्त्रालय र नेपाल प्रहरीले तदारुकता देखाउनेछ, महत्त्व दिनेछ, त्यो कुरालाई राम्रो गरी सुन्नेछ भन्ने म ठान्छु। त्यो दिशामा हामी अगाडि बढौँ। अहिले पछिल्लो पटक अघि कुरा आएको छ, दुई ठाउँमा कर्णालीको रारामा र सुदूरपश्चिमको चाहिँ खप्तडमा, दुई ठाउँमा अहिले सिम्बोलिक रूपमै भए पनि प्रहरी, पर्यटक प्रहरीलाई जाने हामीले किन भन्यौँ भने दुईटा प्रदेश रिक्त जस्तै अवस्थामा रहेछन्। रिक्त रहेका दुईटा ठाउँमा पनि पर्यटक प्रहरी भन्ने पनि छ। पर्यटक प्रहरीले चाहिँ यो निलो चाहिँ छुट्टै यहाँ लोगो लगाउँछ, उसले लगाएको त्यो आर्म ब्याज, त्यो आर्म ब्याजले चाहिँ के गर्छ भनेदेखि त्यसले चाहिँ नेपालभित्र शान्ति छ, सुव्यवस्था छ, सुरक्षा छ भन्ने कुराको एउटा सन्देश पनि दिन्छ भन्ने सिम्बोलिक रूपमै भए पनि थाहा पाउनुहोस् हामीले भनेका हौँ। आगामी दिनमा अब सरकारले गृह मन्त्रालय, गृहमन्त्रीज्यूसँग पनि हामी समन्वय गर्छौँ, महानिरीक्षक स्वयं यहाँ हुनुहुन्छ। यो 246 जनाको सङ्ख्या अत्यन्त न्यून भएको छ। यो सङ्ख्या बढाउने उपाय के हो? अहिले 29 ठाउँमा मात्रै हामी छौँ, हामीले त थुप्रै ठाउँमा यो रहनुपर्ने हुनुपर्नेछ। अथवा नेपाल प्रहरीभित्रै छुट्टै हरेक युनिटमा चाहिँ पर्यटक प्रहरीको भूमिका निर्वाह गर्ने गरी हामीले कम्तीमा पर्यटक प्रहरीका सन्दर्भमा भइरहेको के छ, पर्यटक प्रहरीले गरिरहेको के छ, नेपाल प्रहरीसँग यसको समन्वय कसरी हुनुपर्छ र गर्नुपर्ने सुधारका कुरा के हुन् भन्ने कुराको एउटा सम्पर्क, एउटा व्यक्ति अथवा फोकल एउटा निकाय, फोकल व्यक्ति तोक्नका निम्ति पनि हामीले गर्न सकिन्छ कि यो विषयमा पनि सोच्नुपर्छ भन्ने लाग्छ मलाई। विशेष गरी पर्यटन क्षेत्र भनेको यो एक्लै अगाडि बढ्नै नसक्ने क्षेत्र हो। एक्लै कुनै किसिमले चाहिँ म यो गर्छु भनेर सम्भव हुँदैन। पर्यटन भन्नासाथै यो पर्यटनसँग सबै क्षेत्र जोडिन्छ। गृह मन्त्रालय जोडिन्छ, परराष्ट्र मन्त्रालय जोडिन्छ, वन मन्त्रालय जोडिन्छ, अघि कुरा उठ्यो उद्योग मन्त्रालय जोडिन्छ। अघि शिवजीले भन्नुभयो कि ठाउँ ठाउँमा क्रसरहरू खुल्दैछन्, नदीको चाहिँ प्राकृतिक बहावमाथि चाहिँ अतिक्रमण भयो भने राफ्टिङको सम्भावना रहँदैन। ऊर्जा मन्त्रालयले ठुला ठुला ड्याम राखेर ऊर्जाको विकास गर्छ, विकास जरुरी छ, तर नदीको प्राकृतिक बहाव हामीले जोगाउनु पर्ने अर्को चुनौती पनि छ, जैविक विविधता जोगाउनु पर्ने अर्को चुनौती पनि छ। त्यस्तो थुप्रै हामीले खानेपानीको राम्रो प्रबन्ध भएन भने पर्यटक तत्स्थलमा गन्तव्यमा जान सहज मान्दैन। हामीले सूचना र सञ्चारलाई त्यहाँ व्यवस्थित गर्न सकेनौँ भने त्यहाँ पनि ऊ जान सक्दैन, जाँदैन। यो पर्यटन भनेको कुरा चाहिँ बाध्यता होइन। मान्छे बिरामी भएपछि हस्पिटल जानै पर्छ भने जस्तो पर्यटनका लागि जानै पर्छ भन्ने यो बाध्यता होइन। त्यो रहरको विषय हो, उसको अतिरिक्त रहरको विषय हो। अतिरिक्त रहरको विषय चाहिँ नेपालमा आएपछि पर्यटनका लागि अनुकूल वातावरण छ, सहज वातावरण छ। यो रहरलाई मैले नेपालमा गएर मेरो रहरलाई अझ मैले चाहिँ अझ यसबाट चाहिँ लाभान्वित हुन्छु, यसबाट म चाहिँ सन्तुष्टि लिन्छु, यसबाट म खुसी हुन्छु, मेरो जीवनको ह्याप्पिनेस म नेपालमा गएर प्राप्त गर्छु भन्ने कुराको एउटा अनुभूति दिनुपर्ने हाम्रो आफ्नो चाहिँ कर्तव्यभित्र पर्छ। त्यो दिशा, त्यो हिसाबले पनि हामीले समन्वयात्मक किसिमले पनि काम गर्नुपर्नेछ। पर्यटक प्रहरी पनि खप्तडमा बसेको 3 जना 4 जना पर्यटक प्रहरीले केही गर्न सक्ने होइन, तर त्यहाँ बसेको खप्तडको चाहिँ जुन ठाउँमा बस्ला, झिङ्गानामा बस्ला अथवा सिलगढीमा बस्ला, त्यहाँ बसेको पर्यटक प्रहरीले खप्तडको सेनासँग पनि समन्वय गर्नुपर्ने हुनसक्छ। पर्यटकहरू जाँदैछन्, कुन समस्या र सङ्कट बेहोरिरहेका छन्, त्यहाँको स्थानीय तहसँग पनि समन्वय गर्नुपर्ने हुनसक्छ, जनप्रतिनिधिसँग समन्वय गर्नुपर्ने हुनसक्छ। स्कुल कलेज कहाँ कहाँ के के संस्थाहरू छ, सामाजिक संस्थाहरू, शैक्षिक संस्थाहरू, सबै प्रकारको संस्थाहरू, नागरिक तहमा भएका संस्थाहरू, उहाँहरूसँग पनि समन्वय गर्नुपर्ने हुनसक्छ। त्यहाँका पर्यटकहरू सुरक्षित छन् कि छैनन्, त्यहाँका पर्यटकहरू सूचनाबाट वञ्चित भएका छन् कि कुनै अप्ठ्यारो बेहोरिरहेका छन् भने उसैले गर्न सक्दैन, तर उसले गर्नका निम्ति सबै मिलेर गर्नका लागि एउटा वातावरण बनाउने, समन्वय गर्ने, सम्पर्क सूत्रको काम गर्ने दिशामा समन्वयात्मक किसिमले अगाडि बढ्नुहुनेछ भन्ने कुरा पनि म अपेक्षा गर्न चाहन्छु। र यो 46औं पर्यटक प्रहरी दिवसका अवसरमा सबैलाई शुभकामना दिन चाहन्छु। यसमा रहनुभएका नायब परीक्षकदेखि सबै दर्जाका साथीहरूले जुन खालको आफ्नो योग्यता देखाउनु भएको छ, आफ्नो परिचय बनाउनु भएको छ, हामीलाई एउटा विश्वास पनि दिनुभएको छ। यहाँहरूले अघि नै भन्नुभयो जस्तो त्यो विश्वास सेफ्टीको, हस्पिटालिटीको र ट्रस्टको जुन खालको चाहिँ आफूमा एउटा व्यवहारबाटै देखिने गरी आउनुभएको छ, त्यसका लागि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा यो पर्यटक प्रहरीको विकास गर्दै गर्दा यसको चाहिँ यसले खेल्ने भूमिकाको प्रभावकारिता बढाउँदै गर्दा हामीले नेपालको पर्यटन क्षेत्रलाई माथि उठाउनु पर्नेछ। विशेष गरी हामीले अब 25 र 35लाई पर्यटक दशकको रूपमा मनाउने भनेका छौँ। हामी कार्ययोजना बनाउने सन्दर्भमा छौँ। यो कार्ययोजना बनाउने सन्दर्भमा पनि पर्यटक प्रहरी पनि हाम्रा लागि एउटा मुख्य हाम्रो रणनीति हो, मुख्य सामग्री हो। यसलाई कसरी मजबुत बनाउने, कसरी सुदृढ बनाउने भन्ने हाम्रो कार्ययोजनाभित्र हामी समाहित गर्नेछौँ। र अरूसँग मिलेर भन्नुको मतलब समन्वयको कुरो मात्रै होइन, सञ्चालन व्यवस्थापनका लागि कहीँ हाम्रा कार्यालयहरू छैनन्, छन् भने पनि अत्यन्त जीर्ण अवस्थामा छन्, साधन स्रोतको अत्यन्त अभाव छ। साधन स्रोत नेपाल सरकारले गर्ने साधन स्रोत नेपाल प्रहरी मार्फत हुने साधन स्रोत मात्रै होइन कि निजी क्षेत्र लगायत पर्यटन क्षेत्रमा जुन साधन स्रोतको हामीले जोहो गर्ने सन्दर्भमा पनि पर्यटक प्रहरीलाई अगाडि बढाउने सन्दर्भमा हामीले त्यो प्रबन्ध मिलाउने, समन्वय गर्ने काम मन्त्रालयले, सरकारले गर्नेछ। यो वचनबद्धता पनि म व्यक्त गर्न चाहन्छु।